नमस्कार, म बबिता मादेन। नर्थ बेंगाल अनि सिक्किमको लिडिङ च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। राज्यको इन्टेलिजेन्स ब्युरोद्वारा जारी गरिएको जनसूचनामा श्रीलङ्कामा जस्तै पश्चिम बङ्गालमा पनि बुद्ध पूर्णिमाको अवसरमा आतंकी संगठन IS Islamic state तथा जमात उल मुजाहिदीनको आतंकी संगठनले बौद्ध एवं हिन्दू मन्दिरहरूमा आत्मघाती हमलाको साजिस रचिरहेकोले सावधानी अपनाउनु पर्ने बताएका छन्। हमलाको निम्ति गर्भवती महिला एवं नानीहरूलाई प्रयोग गर्न सकिने सम्भावना रहेको र खुफिया रिपोर्टको आधारमा सबैभन्दा ज्यादा धार्मिक स्थलहरूलाई निशाना बनाइन सक्ने बताएका छन्। भर्खरै मात्र आईएसद्वारा पठाइएको एउटा टेलिग्राम सन्देशमा पश्चिम बङ्गाल अनि बङ्गलादेशमा विनाशकारी हमला गरिने बताएका छन्। सम्बन्धित विषयलाई लिएर जनसाधारणमा सावधानी अपनाउनु पर्ने राज्य पुलिसद्वारा निर्देश जारी गरिएको छ। लोकसभा चुनावको छैटौं चरणको मतदानमा 7 राज्यको 59 आसनमा सम्पन्न भइरहेको चुनावमा पश्चिम बङ्गालको जंगलमहल लगायत 8 आसनहरूमा कठोर सुरक्षाबीच मतदान जारी रहेको छ। चुनाव अवधि कतिपय ठाउँहरूमा हिंसा भइरहेको तथा केशवपुरको दुवागाछीमा सुरक्षा बलहरूमाथि ढुङ्गा मुढा वर्षाउँदा स्थितिलाई नियन्त्रणमा राख्न सीआरपीले लाठीचार्ज एवं फायरिङ गरेको खबर प्राप्त भएको छ। घाटल लोकसभा क्षेत्रको दुवागाछीमा भाजपा उम्मेद्वार भारती घोषको कारमाथि हमला भएको उक्त हमलामा भारती घोषको सुरक्षाकर्मी घायल भएको बताइएको छ भने हमलाको आरोप राज्यको सत्तारूढ दल तृणमूल समर्थकहरूमाथि लगाइएको छ। अर्कोतिर मेदिनापुर लोकसभा आसनमा भाजपा अनि तृणमूल कार्यकर्ताहरूको बीच हिंसा भएको साथै उक्त हिंसामा तृणमूलका 4 कार्यकर्ताहरू गम्भीर रूपमा घायल भएर अस्पतालमा भर्ती गरिएको समाचार प्राप्त भएको छ। इस्लामपुरको रामगञ्ज पोस्ट अफिसपाडा इलाका निवासी 5 वर्षीय बालिकासँग दुष्कर्मको प्रयास गर्ने आरोपीलाई चाँडै पक्राउ गर्ने माग गर्दै स्थानीय महिलाहरूले आइतबार यहाँको थाना घेराउ गरे। प्राप्त जानकारी अनुसार गत बुधबार कालुगञ्ज निवासी रसिद नामक व्यक्तिले 5 वर्षीय बालिकासँग यौन शोषण गर्ने प्रयास गरेको बताइएको छ। घटना विरुद्ध रामगञ्ज पुलिस थानामा प्राथमिकता दर्ता गरेको 4 दिन बितिसक्दा पनि पुलिसले आरोपीलाई पक्राउ नगरेकोले गर्दा नै स्थानीय मानिसहरूले आज थाना घेराउ गरे। पुलिसले तिनीहरूलाई आश्वासन दिएपछि मात्र तिनीहरूले थाना घेराउ समाप्त गरे। विधानसभा उपचुनावमा आफ्नो जित सुनिश्चित गर्न लागि परेका सबै पार्टीका प्रार्थीहरूको होड अहिले पहाडमा चलिरहेको छ। यसै क्रममा दार्जिलिङ जिल्लाको पुसुम्बेङ चिया कमान क्षेत्रमा निर्दल प्रार्थी स्वराज थापाको समर्थनमा व्यापक रूपमा प्रचार अभियान चलाइयो। पुसुम्बेङमा घर दैलो अभियान गर्दै तल्लो गाउँ पुगेर एउटा पदसभामा परिणत भयो। यसभन्दा अघि तिनले दार्जिलिङ जिल्ला सहर संलग्न क्षेत्रहरू आलुबारी, जवाहर बस्ती, अप्पर लोवर तुङसुङ, हल्लीगाउँ, गणेशग्राम आदि क्षेत्रमा पनि घर दैलो अभियान चलाएका थिए। उक्त अभियान अवधि तिनले यहाँको जनतासँग भेट गरेर नयाँ र स्वच्छ राजनीति, जातीय हित र दार्जिलिङको गुमेको गरिमा बचाउन ब्ल्याकबोर्डको चिन्हमा भोट दिने सबैलाई अपिल गरे। छत्तीसगढमा नक्सलीहरूद्वारा मानिसहरूलाई आतंकित बनाउने सिलसिला जारी रहेको छ। नक्सल प्रभावित कोडागाउँ जिल्लाको मर्दापाल थाना क्षेत्रमा सडक निर्माण कार्यमा खटिएको वाहनमा नक्सलीहरूले आगो लगाइदिँदा 2 व्यक्तिहरूको मृत्यु भएको छ भने नक्सलीहरूद्वारा कसैले पनि यस क्षेत्रमा सडक बनाउने कार्य गरे उनीहरूको पनि यस्तै अन्जाम हुने बताएका छन्। मालबजार नगरकट्टा ब्लकको जीपी 2 अन्तर्गत पर्ने दुमपाडा अग्रभाषामा निर्मित मन्दिर गोर्खा जनमुक्ति मोर्चाका नेता तथा विधानसभा प्रार्थी विनय तामाङ अनि दार्जिलिङ आसनको तृणमूल कङ्ग्रेस प्रार्थी अमरसिंह राईको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरियो। उक्त अवसरमा मोर्चा प्रवक्ता सुरज शर्मा अनि सिलगढीको समाजसेवी कृष्ण लामाको पनि विशेष उपस्थिति रहेको थियो। समाजसेवी लोकबहादुर कार्कीद्वारा प्रदान गरिएको जमिनमा दुमपाडा निवासी तर हाल सिक्किममा बस्नुहुने समाजसेवी अरुण छेत्रीद्वारा लगभग 1 करोडको लागतमा बनाइएको उक्त दुर्गा माताको मन्दिर उद्घाटन पश्चात स्थानीय बासिन्दाहरूलाई सुम्पियो। लायन्स क्लब अफ सिलगढी रोडको तर्फबाट सिलगढी सेवक रोड स्थित मेट्रो हाइटमा आइतबार मेगा ब्लड डोनेसन क्याम्पको आयोजना गरियो। सिलगढीमा रगतको कमीलाई केन्द्र गरेर क्लबद्वारा रक्तदान शिविरको आयोजना गरिएको बताइएको छ।
उक्त क्लबले 200 भन्दा अधिक रक्तदान शिविरको आयोजना गर्ने लक्ष्य राखेको जानकारी पाइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। दार्जिलिङ विधानसभा उपचुनावका जाप प्रार्थी अमर लामाले दार्जिलिङको भोटे बस्तीदेखि लेबोङ सिंहमारी क्षेत्रमा चुनाव प्रचार गरे। जनसभा बाहेक घरदैलो अभियानलाई चुनाव प्रचारको रूपमा लिएको जाप प्रार्थी अमर लामाले विनयपन्थी गोजमुमोको नाम नलिई विनयपन्थीको चुनाव प्रचारलाई इङ्गित गर्दै कार्यकर्ताहरूको साथ होटलमा विभिन्न सङ्घ सङ्गठनहरूका सदस्यहरूलाई बोलाएर धमास गर्दै धम्कीको साथमा भोट माग्ने कार्य गरेको तिनले आरोप लगाए। तिनले मतदाताहरूलाई यस्तो धम्कीसित नडराउने साथै जनताको घर दैलोमा आएर भोट माग्नेहरूलाई मात्र भोट दिने आह्वान पनि गरे। आफ्नो लोपोन्मुख संस्कृतिलाई जगेडा गर्ने उद्देश्यले नै मुख्यमन्त्रीले बोर्ड मार्फत विभिन्न सहुलियत प्रदान गरेकोले गर्दा नै भुजेल सांस्कृतिक बोर्डले यसपल्ट विधानसभा उपचुनावमा निर्दल प्रार्थी विनय तामाङलाई सहयोग गर्ने घोषणा गरेको बोर्डको चेयरम्यान प्रदीप कुमार भुजेलले बताएको छ। भुजेल बोर्डले विभिन्न ठाउँहरूमा सभा गर्ने क्रममा दार्जिलिङ जिल्लाको बिजनबारी गोग्राम 2 को पदेङमा एउटा सभा सम्पन्न गर्यो। सभामा विभिन्न जातिगत चर्चा तथा विधानसभा उपचुनावको निम्ति व्यापक चर्चा परिचर्चा गरेपछि निर्दलीय प्रार्थी विनय तामाङलाई सहयोग गर्ने निर्णय लिएको प्रदीप कुमार भुजेलले बताए। दार्जिलिङ जिल्लाको बिजनबारी डिग्री कलेजको प्रेक्षागृहमा एउटा साहित्यिक कार्यक्रमबीच नेपाली साहित्यकी सशक्त नारी लेखिका डाक्टर रेमिका थापालाई तेस्रो प्रतिभा प्रेरणा पुरस्कारले सम्मानित गरियो। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती तथा वरिष्ठ साहित्यकार नरबहादुर दाहालको विशेष उपस्थिति रहेको थियो। भारतीय नेपाली साहित्य क्षेत्रमा अतुलनीय योगदान पुर्याएको खण्डमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीको बाहुलीबाट डाक्टर रेमिका थापालाई स्मृति चिन्ह, सम्मान पत्र अनि नगद 11,000 रुपियाँ प्रदान गरिएर सम्मान जनाइयो। यसको साथै परिषदको मुखपत्रको रूपमा चिनिने साथै द्विवार्षिक साहित्यिक पत्रिका प्रतिभा अनुवाद विशेषाङ्कको पनि लोकार्पण कार्य सम्पन्न गरियो। मिरिक पर्यटन केन्द्रको प्रमुख केन्द्रबिन्दु झिलमा भोलि सोमबारदेखि 7वटा नौका सञ्चालनमा ल्याउने भएको छ। 6 महिनादेखि बन्द अवस्थामा रहेको नौका विहारको आनन्द अब पर्यटकहरूले उठाउन सक्नेछन् भने समतलको ओखरमौलो गर्मीको कारणले मिरिकमा पर्यटकहरूको संख्यामा पनि वृद्धि भएको छ। पुरानो नौकाहरूलाई नै मर्मती गरी सञ्चालनमा ल्याउन लागि बोर्डका सुपरभाइजर सुनिल राईले बताएका छन्। मिरिक पर्यटक केन्द्रको विकास र प्रबन्धनको दिशामा धेरै कामहरू भइरहेको साथै मिरिक झिलको सुन्दरीकरण र व्यवस्थापनको लागि मिरिक नगरपालिका, जीटीए र राज्य सरकारले मिलेर मिरिक पर्यटन केन्द्रको विकासमा निकै कार्य गरिरहेको तिनले बताए। गोर्खा च्यारिटेबल अस्पतालका संयोजिका सुश्री उमा तामाङको संयोजनामा गोर्खा च्यारिटेबल हस्पिटलको जनसचेतनामूलक कार्यक्रम सौरेनी 1 अन्तर्गत टिङलिङ क्षेत्रका सेल्फ हेल्प ग्रुपको क्याडरहरूसँग सम्पन्न गरियो। कार्यक्रममा सर्वप्रथम भूतपूर्व शिक्षिका निरुपमा गुरुङले गोर्खा च्यारिटेबल अस्पतालको औचित्यमाथि प्रकाश पारिन्। साङ्गठनिक समितिका महासचिव सुरेन्द्र प्रधानले गोर्खा च्यारिटेबल अस्पताल किन आवश्यक पर्यो अनि यसको निर्माणले साधारण मानिसहरूलाई के कस्तो फाइदा हुन्छ भन्ने विस्तृत रूपमा जानकारी गराए। जयगाउँ बुथ स्पोर्टिङ क्लबको आयोजनामा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भुटान सीमान्त सहर जयगाउँ स्थित अग्रसेन भवनमा शुक्रबारदेखि आरम्भ भएको स्वर्गीय रबिन राई स्मृति अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिताको समापन गरियो। उक्त प्रतियोगितामा जयगाउँ क्षेत्रका 17 अनि छिमेकी राष्ट्र भुटानका फुन्चुलिनबाट 4वटा स्कुल गरी मोट 21वटा स्कुलका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए भने फाइनल राउन्डमा मोट 6वटा स्कुलले प्रवेश गरेपछि अनन्त जयगाउँका 3वटा स्कुलहरू सनराइज, सेन्ट एन्थोनी र सेन्ट जोन्स स्कुलका विद्यार्थीहरूले क्रमश प्रथम, द्वितीय र तृतीय स्थानको पुरस्कार प्राप्त गर्न सफल भयो। विजेता प्रतियोगीहरूलाई विशिष्ट अतिथिहरूको बाहुलीबाट पुरस्कार प्रदान गरियो। मिरिकको सौरेनी समष्टि अन्तर्गत पर्ने छोटा टिङलिङ गाउँ बिस्तारै कालापानी जस्तै बन्ने लहरमा रहेको जनगुनासो अघि आएको छ। यस गाउँको एउटा जीवनरेखा मानिने सडक मार्ग छोटा टिङलिङ नोलमाझ लगभग 3 किलोमिटर सडक दयनीय अवस्थामा रहेकोले उक्त सडक भएर वाहनहरू ओहोरदोहोर प्राय बन्द भइसकेको जनगुनासो रहेको छ। उक्त सडकमा अलकत्र बिछ्याइने कार्य हुने खबर धेरै अघिदेखि आइरहेको भए तापनि हालसम्म कुनै कार्य नभएको साथै बर्खाको समयमा उक्त सडक अवरुद्ध भए गाउँलेहरूलाई रासन पानी, बिरामी अस्पताल लैजानमा निकै असुविधा पर्ने हुनाले शीघ्र पक्का सडक निर्माण गरिदिने स्थानीय अविनाश भुजेल अनि राजन खवासले विभाग समक्ष अपिल गरेका छन्। आजको खबर यही नै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।